नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राष्ट्रपति रामचन्द्र पौडेलले सुशासन र पारदर्शिता बिना लोकतन्त्रको प्रतिफल जनताको घर दैलोमा पुर्याउन नसकिने बताएका छन्। आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 34औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा पौडेलले सुशासन कायम भए मात्र नागरिकको जीवनस्तरमा सुधार आउने बताए। नीति, पद्धति, विधि र प्रवृत्तिगत सुधारका प्रयासलाई प्रभावकारी बनाउन अनुशासन सदाचार प्रणालीको विकास गर्नु आजको आवश्यकता भएको उनको भनाइ छ। पौडेलले सत्ता शक्तिको अनावश्यक मोहले प्रक्रिया, पद्धति र प्रणालीको दुरुपयोग गरी मानिसलाई भ्रष्टाचारतर्फ प्रवेश गराउने पनि बताए। झापास्थित गिरिबन्धु टी स्टेटको जग्गा सरकारीकरण गर्नुपर्नेमा माघ 2 गते जारी भूमि सम्बन्धी अध्यादेशबाट बेचबिखन गर्ने गरी प्रावधान राखेपछि सर्वोच्च अदालतमा अवहेलना मुद्दा दर्ता भएको छ। अधिवक्ता ओमप्रकाश अर्यालले आज प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय विरुद्ध सर्वोच्च अदालतको फैसला कार्यान्वयन नगरी अवहेलना गरेको भन्दै मुद्दा दायर गरेका हुन्। गत वर्ष माघ 24 गते सर्वोच्च अदालतले संवैधानिक इजलासले स्वीकृति प्रयोजन बाहेक अन्य काममा प्रयोग गरेको वा बाँझो राखेको भए नेपाल सरकारको नाउँमा ल्याउन परमादेश जारी गरेको थियो। तर सरकारले उक्त परमादेश विपरीत माघ 2 गते भूमि सम्बन्धी अध्यादेश जारी गरेको भन्दै हदबन्दीभन्दा बढी जग्गा प्लटिङ गरी बेचबिखन गर्न पाउने प्रावधान अध्यादेश मार्फत ल्याएपछि अधिवक्ता अर्यालले सरकार विरुद्ध अवहेलना मुद्दा दायर गरेका हुन्। गृहमन्त्री रमेश लेखकले सत्ता साझेदार दल नेकपा एमाले र काङ्ग्रेसबीच कुनै असहमति नरहेको बताएका छन्। सोमबार धनगढीमा सञ्चारकर्मीसँग कुरा गर्दै लेखकले वर्तमान सत्ता गठबन्धन सम्झौता अनुसार नै अघि बढिरहेको बताए। व्यक्तिगत रूपमा कुन नेताले कहाँ के बोल्छन् भन्दा पनि संस्थागत रूपमा नेपाली काङ्ग्रेस र एमाले बीच सत्ता सञ्चालनमा कुनै समस्या नभएको उनको भनाइ छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनबीच वाम गठबन्धन गर्ने कुराले सत्ता गठबन्धनमा समस्या आएको हो भन्ने प्रश्नमा उनले त्यो दुईजना बीचको राजनीतिक गफ भएकाले सरकारलाई कुनै समस्या नभएको बताए। काठमाडौँ महानगरपालिकाले कवाड व्यवसायीमाथि गरेको धरपकडका विरुद्धमा संसदमा प्रश्न उठेको छ। सांसद अमरेश कुमार सिंहले आज संसद बैठकमा बोल्दै महानगरका मेयर बालेन्द्र शाह बालेनलाई हिटलरको शैलीमा गएको र सरकारले त्यस विषयमा ध्यान दिनुपर्ने बताए। सांसद सिंहले मेयर शाहलाई सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत भत्काएर देखाउन पनि च्यालेन्ज गरे। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले निर्वाचन अगाडि गठबन्धन गरौँ भन्ने व्यक्ति अब काङ्ग्रेसमा नरहने चेतावनी दिएका छन्। सोमबार चितवनमा आयोजित एक कार्यक्रममा उनले 2084सम्म राम्रो काम गरेर काङ्ग्रेस जनतामा जान सक्नुपर्ने बताए। थापाले अब आउने निर्वाचनमा कसैले पनि अर्को पार्टीको चुनाव चिन्हमा मत हालौँ भन्ने कुराको आँट गर्न नसक्ने बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जाल सम्बन्धी विधेयक संसदबाट हुबहु फिर्ता गरिनुपर्ने बताएका छन्। आज प्रतिनिधि सभा बैठकमा संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले सरकारले जनताले बोल्न पाउने अधिकार कुण्ठित गर्न नपाउने बताए। उनले सरकारले जबरजस्ती गर्न खोजे सडक र सदन दुवै ठाउँबाट विरोध गर्ने चेतावनी पनि दिए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री Deepak Khadka India Energy Week 2025मा भाग लिन नयाँ दिल्ली प्रस्थान गरेका छन्। भारतको राजधानी नयाँ दिल्लीमा माघ 29देखि सञ्चालन हुन लागेको ऊर्जा सप्ताहमा भाग लिन मन्त्री खड्का आज दिउँसो नयाँ दिल्ली प्रस्थान गरेका हुन्। भारतको पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयको संयोजकत्व तथा भारतीय पेट्रोलियम उद्योग महासङ्घको आयोजनामा हुन लागेको उक्त सम्मेलनमा भारतको कार्बन वृद्धि अर्थव्यवस्थाको लागि आगामी मोडेलको विषयमा छलफल हुनेछ। मिडिया काउन्सिल विधेयक 2080 राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित भएको छ। आज बसेको राष्ट्रिय सभाको बैठकले मिडिया काउन्सिल विधेयक 2080 सर्वसम्मतिले पारित गरेको हो। बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पारित गर्न प्रस्ताव पेश गरेका थिए। यस्तै प्रतिनिधि सभाबाट पनि सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2081 सर्वसम्मतिले पारित भएको छ। राष्ट्रिय पञ्चायत सदस्य नानीमैया दाहालको 80 वर्षको उमेरमा निधन भएको छ। निमोनिया रोगले पीडित दाहालको आज दीर्घायु अस्पताल काठमाडौँमा निधन भएको हो। पञ्चायतकालमा जोग मेहर श्रेष्ठलाई दोब्बर बढी मतान्तरले हराएर दाहाल राष्ट्रिय पञ्चायत सदस्यमा निर्वाचित भएकी थिइन्। सानैदेखि विद्रोही स्वभावकी दाहाल विक्रम सम्वत 2029मा उपप्रधान पञ्च निर्वाचित भएकी थिइन्। उनको आज नै पशुपति आर्यघाटमा अन्तिम दाह संस्कार गरिएको छ। र आज पनि नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेप्से 10.98 अङ्कले घटेर 2677.32 बिन्दुमा बन्द भएको छ। आज कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा घटेको छ। हिजो 8 अर्ब 38 करोडको कारोबार भएकोमा आज 6 अर्ब 96 करोडको सेयर कारोबार भएको छ। आज 77 कम्पनीको सेयर मूल्य बढेको छ भने 161वटाको घटेको छ। यस्तै 6 कम्पनीको मूल्य स्थिर रहेको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।